मया सङ्कल्पेन समर्पितं प्रभो। आत्मात्मं गिरिजामती सहचरा प्राण।
तिमीले एउटा गर, भान्जीले एउटा गर।
ॐ मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनो।
यहाँ गान पर्नुभयो।
लास्टको त कपालै छैन।
अनुभव के अरेको तिमीले?
कपालको फोटो खिचेर राखेको छु।
यस्तो यस्तो गरी पूजा गर्छ। सातैचोटि। अहिले कतिचोटि हो कि पूजा।
यस्तो यस्तो गर्छ। मलाई पाप नलागोस्, एकदम तामाको भाँडो जहिले पनि छोएपछि ढोग्नुपर्छ भनेर ठुलो पूजा।
खतरा भयो।
सानो।
काहीँ काटेन।
सानो
ल, अब यहाँभित्र चढ। भित्र चढ। हो, अब यता। पेटीलाई आएको छैन?
राख्ने छैन भने।
यहाँ सुन न, यहाँ सुन।
दिदी छेक्न बसेको छ।
यहाँ सुन न, यहाँ सुन। पहिले कुरो सुन न। पहिले यो चढ्नु परेन।
त्यसो छोडिदिनु त, छोडिदिनु।
युखे दीर्घायुष्टाय बलाय वर्चसे। हे छोरा, अब तिमी ब्रह्मचारी बन्नु पर्यो भनेर भन्नु पर्यो।
छोरा, अबदेखि तिमी महर्षि बन, साँच्चै ब्रह्मचारी बन्नु पर्यो।
तिमी अब तिमी एकदम ज्ञानी हुनु पर्यो, गुणी हुनु पर्यो, हाम्रो कुलको रक्षा गर्नु पर्यो, तिमीले भण्डार गर्नु पर्यो, तिमीले अब शास्त्रहरूको अध्ययन गर्नु पर्यो, तिमी घरमा बसेर हुँदैन, गुरुकुलमा जानु पर्यो। तिमी राजी छौ भनेर सोध्नु।
तिमी राजी छौ नि? सबै केयर गर्छौ होइन छोरा? गर्छ। छोरो ज्ञानी हुन्छ मेरो छोरो।
लगौटी लगाइदिनु।
लगौटी लगाइदिनु, मेरो छोरो अबदेखि ज्ञानी हुन्छ।
अब देखिरहेको हो फोटोमा, भिडियोमा होइन?
ए, एकछिन एकछिन एकछिन।
फेरि दिनु।
थाहा छ भने नमस्ते गर्नु।
यसो नगर्नु दाइ, केही त यसो दिनु पर्यो।
ल त्यो
बर्बाद पारिहाल्नु पर्यो।
कन्यालाई
यो त के अवस्था भयो र दाइ, एकछिन पछि
ओ
ओ हाम्रो मन्त्रीज्यू नै आउने कुरो त्यो छ नि त, भ्याउँछ न बुढा?
त्यहाँ बस्नु, म खुवाएर पठाउँछु। त्यहाँ बस्नु।
एउटा आँप छ भने
अलिक पख्नु।
एउटा
बहिनी पछि।
त्यहाँ बसिसक्यो, म खुवाउँछु।
एउटा कसो
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
होइन, जाउँ।
देवहितं यहाँ छेकिदिनु, हामीले नदेख्ने गरी। हामीले नदेख्ने गरी खोला, देख्नु हुँदैन, हामीले आँखा चिम्लेको छ ल।
होला मान्छे। अब शोभा अलिक कम पऱ्यो।
यहाँबाट यो अड्काइदिनु लगाउटी ल, तपाईँले नदेख्ने आँखा चिम्लेर लगाउटी लगाइदिनु माथिबाट। देख्ला। ओम बृहस्पति।
ए छोरा, तेरो छुट्टै कालो घोडामा हालिदिन्छु मलाई।
त्यहाँबाट तलबाट
लिएँ मैले।
केही लिनु भन्नु।
लिएँ।
यसो म्याडमलाई पठाइदियो नि त हुन्थ्यो नि।
म्याडम पनि आज जम्मा पाँच सात ठाउँमा जम्मा धेरै छैन।
भयो। ए, पानी कडा हुन्छ कि यार। भयो?
अलिक सानो छ क्या?
भयो?
त्यो चाहिँ अलिक गतिलै चाहिन्छ कि। ए, कटिङ लाउनु पाइँदो रहेछ नि त, भइगयो नि।
अब त खोलिदिनु।
लाल लागिरहेको
छ। तेस्रो आँखा दोस्रो आँखा छ, अब तेस्रो आँखा खुलाइदिनु।
तौलिया नछोडौ होइन?
ए श्यामजी, मैले बाबुलाई यो गरेँ होइन, तपाईँलाई आज मेरो ब्याग छ, तपाईँलाई थाहा छ।
भाइ। तौली नछोडौ है भाइ।
के काम छ?
तौली छोडौ नछोडौ? भाइ छोडिदिएँ।
होइन, म त उतै जानु छ बुढा।
ल, छोडिदिनु, छोडिदिनु। नाति त भयो त, जोगी जोगी भयो। अब नाति बस्दैन अरे घरमा, अब जान्छ अरे इन्डिया पढ्न।
बाबु, यता हेर्नु न, यो बोतल अलिकति खोलिदिनु।
मलाई दिनु।
सेतो पनि चाहिन्छ होइन?
त्यो अलिक पैसाको लागि कहाँ के?
कानको पनि खाना सेतो पनि ल्याऊ। यहीँ छ क्या? अब सेतो कहीँ जल थले।
प्रति मुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो जनै लगाएपछि अब मान्छे बेग्लै भयो। अब त्यो मिस भएको मान्छेलाई छुने ओर्ने होइन, छुनुहुन्छ त? अब हुँदैन।
होटलमा खानु भएन।
जप गर्नु, गायत्री मन्त्र अलिकति दिनुहुन्छ, गायत्री मन्त्र कण्ठ बनाउनु पर्यो। सधैँ बिहान उठेर बुवाको जस्तो चाहिँ सन्जय भन्नु पर्यो। बुवाले नभ्याउँदाखेरि त्यो सहकारीतिर बुवा भिक्षा उठाउनु जानुहुन्छ नि त, त्यो बेला तिमीले पूजा गर्नु पर्यो, शङ्ख बजाउनु पर्यो। अब जिम्मेवारी थपियो है तिम्रो। तिमीले झोक चलायो भने हामी त आगो मौसी झ्याइ बनाइदिन्छौँ।
अब ठुलो भयो।
ल ल लगाइदिनु यहाँ पहिले यहाँबाट।
ल अब हात छोडे। मङ्गल।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भयो। ल अब
यो त अटिन्छ त्यो।
ल त्यो दुई हातमा ल्याऊ अनि नमस्कार, ढोकेर नमस्कार गर। ए मम्मीलाई 2 मिनट बोलाउ न
यो सुत्नलाई यो दिनुभयो है।
है। यो सुत्नले अब जङ्गलमा त्यो लचकदार स्पानवाला चाहिँ गहना हुँदैन, तिम्रो ओछ्याउने सुत्ने। अब भिक्षा माग्नलाई अहिले चाहिँ फेरि भिक्षा पनि
अब अहिले चाहिँ नि म्याट हुन्छ, अब पहिला चाहिँ नि ल हे यो लट्ठी समाउने हो।
ल तिम्रो हातमा दिनु, ल हातमा लिने हो। अब यो लट्ठी दिनु, यो लट्ठी दिनु अब। ल ल हातमा हो। ल ल अब एकपल्ट घुमेर, एकपल्ट एक एक घुमेर आऊ ल। अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः। ल अब यहीँ ल आमाको काम सकियो, जानु तपाईँ।
ल अब म
अनि के बाबु कतिवटा अब एकजना मुन्टुनेट पनि हुनुहुन्छ मामा अब।
गर्नु पर्यो सूर्यलाई यसरी दुईटा हातले यसरी। ओम उदयन्तमसस्वरिसः पश्यन्तं तरम देवं देवत्रा सूर्यमगन्म ज्योतिरुतमम्। ओम चित्रं देवानामुदगादोनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगुं सूर्यात्मा जगतस्तुकः। ओम श्री सूर्यनारायणाय नमो नमः। ल त्यहाँ सूर्यलाई यसरी ढोग्नु पर्यो, त्यहाँ निधारमा घुँडा टेकेर, घुँडा टेकेर हनुमानले यसरी ढोग्नु पर्यो। ल ढोग। ओम श्री सूर्यनारायणाय नमो नमः। अग्निकुण्डमा ठ्याक्क हाल। ओम गणपतये नमो नमः। ओम श्री गणेशाय नमः। यहीँबाट। ओम श्री गणेशाय नमः। ओम भीमनारायणाय नमः। त्यो माटाको भीमनारायणाय नमो नमः। अब नवग्रहको पूजा गर्नु है। नौवटा कुशो ढुक्रा तिनचोटि। ओम ब्रह्मा गायत्री एतानि सर्वोपचारार्थे यथामतोपचारेण पूजनं समर्पयामि। नमस्करोमि। ओम ओम श्री सूर्याय नमः। या सूर्यलाई हो। अब लाभा मात्रै, सेतो फुल मात्रै, चन्द्रमाको लागि ल नमः। ओम सन्नो देवी रविशय आपो भवन्तु हृदय संजो रविश्रवन्तु। ओम सम शनैश्चराय नमः। या चुमेर सूर्यलाई यसरी यसरी
नारायण
शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। घरमा आयो भने के गर्नु पर्यो? भोलिबाट के गर्नु पर्यो?
गुरु नारायण प्रणाम।
प्रणाम होइन, चल्दैन, बाबु जस्तो होइन। औ व्रतमन गरेपछि त ढोग्नु पर्यो खुट्टामा। आएर आफै टिका मैले त्यो बुवाको बाटो हेर्ने, दिदीको बाटो हेर्ने होइन। कर्म शुभ कर्म गर्छ।
तपाईँ पानी खाने? अलिकति पानी खानु न। खाली पेटमा दुध ग्यास्ट्रिक हुन्छ।
यजुर्वेदाय नमः। ओम सामवेदाय नमः।
त्यसले सम्हालिन्छ आगे सब।
ओम अथर्ववेदाय नमः।
ल यता म बाबा
अब गोविन्दाय नमो नमः भनेर हात पखाल्नुहोस्। ओम गोविन्दाय नमो नमः इति हस्त प्रक्षालन 3 पल्ट आचमन गराउनु होइन।
है।
ल अब जनै कसरी लाउने?
बस्नु बस्नै पर्छ। फेरि बस।
ओम ऋग्वेदाय नमः, ओम यजुर्वेदाय नमः, ओम सामवेदाय नमः, ओम अथर्ववेदाय नमः। हात पखाल्नु। तिम्रो हातमा जनै राख्नुहुन्छ, जनैमा कसरी बेर्ने हात सिकाउनु।
खै जनाइ खै
लाछ धो सानेले लाछ, तपाईँ लाछ।
पानी हाल्नु।
वीरैरङ्गै जस्तो भागो सस्तानो वीर्यसे महि देवहितं जदायो शतमिन्नु शरदो अन्ति देव यत्र नक्षत्रादर सन्तनो राचो यत्र भवन्ति मानो मध्याह्नि निर्गन्तो।
यसो गर्नु,
ओम मङ्गलं भगवान्
गाँठो सोमार यहाँ, गाँठो यहाँ।
होइन, अब तपाईँ उताबाट यता
डाइरेक्ट अगाडि छ।
साक्षात् परब्रह्म तस्मै श्री हात जोड स्वाहा। ओम एवमहं मनुष्याणां रूपस्य भूयासं स्वाहा। वाक्यमा आप्यायता, वाक्यमा आप्यायता। ओम प्राणस्य आप्यायतं नासिकामा
पनि माग्न सजिलो हुन्छ हामीलाई पनि। ओम भगवती भिक्षामे देहि।
माग्नु पर्यो यहाँ।
यसो यहाँ
यहाँ फेरि माया गर्नु पर्यो बाँधेर।
ओम ओम भगवती भिक्षामे देहि। यहाँ डालोमाथि राखिदिनु, डालोमाथि राखिदिनु, डालोमाथि राखिदिनु, डालोमाथि राखिदिनु। ओम भगवती
यहाँ छैन के खाली भएको
यो ढुक्क यो तल
एकछिन नलानु है यहाँ।
हो, अगाडि अब यो हो ल।
होइन, यहाँ अर्की आमाले, पार्की आमाले।
ओम भगवती भिक्षा,
आफ्नो आफ्नो पालि आउँछ ल, बिस्तारै ल।
ओम भगवती भिक्षा,
पार्को आमा, ओखलढुङ्गाको आमा।
ओम भगवती भिक्षा मे देहि।
जोगीले के भनेर मागिरहेछ भिख?
ओम भगवती भिक्षा मे देहि। यो कमण्डलमा पर्ने गरी आउँदैन, कमण्डलमा पर्ने हो। ओम भगवती भिक्षा मे देहि। ओम भगवती भिक्षा मे देहि। ओम भगवती भिक्षा मे देहि।
यसरी घुमेर आउँछ, घुमेर।
ओम भगवती भिक्षा मे देहि।
अहिले आउँछ, आउँछ, त्यता आउँछ, यसरी घुमेर आउँछ।
ओम भगवती भिक्षा मे देहि। ओम भगवती भिक्षा मे देहि। कमण्डलमा पर्ने हो। ओम भगवती भिक्षा मे देहि। मामाले माग्ने हो क्या? मामाले मात्रै भनेपछि भान्जाले भनेकै सुन्दिएन। ओम भगवती भिक्षा मे देहि। नआत्तिनु है, ढुक्क भयो मेरो।
भान्जाले माग्ने, मामाले माग्दा डालो राख्ने मात्रै हो। हाम्रो भाइलाई माग्न नला है कान्छा।
होइन होइन, 51 लगाएपछि 51 र एकचोटि लाग्छ। माग्छ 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 मेरो ल। अब अगाडि अगाडि जाइसक्यो, अगाडि जाइसक्यो। राम्रो छ, नआत्तिकन पालै शान्ति हामी आउँछौँ, ढुक्कले दिनुहोस् है। ल मागिस्, ल मागिस्,
थोरै बाटो खै बाटो।
ओम भगवती भिक्षा मे देहि। प्रष्ट माग्नुपर्छ, नत्र दिन्न फेरि भरिन्न भइहाल्यो, भर्न पर्यो नि।
पोख्यो है पोख्यो, हतार गर्दा।
ओम भगवती भिक्षा मे देहि।
मामाले होइन, भान्जाले भन्ने।
होइन, भान्जाले सिकाएको हो, बिर्सिनुहुन्छ भनेर, बिर्सिनुहुन्छ भनेर के।
यसरी गर।
ल ल ल।
पक्लै लिएर आउनु सिद्धियो कि अलि आउँछ। ल भान्सा मागिसक्यो मागेर पनि डाँडो भन्नु माग्नुपर्छ अनि के भन्नु भित्तामा राख्नु है, भित्ता हातको भिक्षाको
भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि, भगवती भगवती भिक्षां देहि।
सबै हालिदिने होइन अब कान्छालाई?
ल है, अन्तिम है, अन्तिम।
शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तयेत्। ओम। यहाँबाट पढ्नुपर्छ, यसरी अब यसरी हात राख्नुपर्छ। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति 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 सुशान्तिर्भवतु। ल यसो बाबालाई लिएर गएर मन्दिर यसो दर्शन गराएर ल्याउनु पर्छ। मन्दिर यही हो, यही मन्दिर घुम्नु। बेलुका भोजन गर्ने व्यक्तिलाई।
कति नोट हो त थाहा छैन भाइ। पुगेन भन न भाइ। यता पनि हेरौँ ल।
के हो भन्नु?
ल भाइलाई अब वर्तमान कस्तो लाग्यो त?
एकदम रमाइलो।
आजको वर्तमान कस्तो? आजको वर्तमानको बारेमा यसो भन न त, तिमीलाई के के फिल भयो, के के कुरा सिक्न पायो, कस्तो कस्तो लाग्यो वर्तमानमा, त्यो भन।
वर्तमानमा धेरै नयाँ कुराहरू सिक्न पाएँ, जस्तै लुङ्गी लाएर भिख माग्ने, मन्त्र उच्चारण आदि।
अनि एउटा मेन कुरा चाहिँ तिमीले अब वर्तमानबाट चाहिँ के कुरा लाइफको लागि सिक्यौ त, यस्तो गर्नुपर्छ हामीले भनेर पछिको लागि होइन, तिम्रो लाइफमा अब वर्तमानबाट त कुरा सिक्छ नि त। अब यो कुरा त तिमीलाई अघि बाजेले भन्दाखेरि पनि त यस्तो यस्तो हो भन्दा थियो नि त, त्यो बाजेले भने अनुसारबाट तिमीले के कुरा चाहिँ सिक्यौ, एउटा के कुरा चाहिँ मनमा लाग्यो अब मैले यस्तो गर्नुपर्छ, मेरो यस्तो जिम्मेवारी बढ्यो भनेर?
वर्तमान भएपछि गायत्री मन्त्र उच्चारण गर्ने, बिहान पूजा आराधना गर्ने।
ल, अनि आज सबैजना आउनुहुनेलाई के भन्न चाहन्छौ तिमी?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु मेरो वर्तमानमा आइदिनु भएको लागि।
नमस्कार, म श्यामप्रसाद भट्टराई। म हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 6 शान्ति टोलमा बसिआएको छु। मेरो छोरा आश्री भट्टराईको आज मिति 2081 1 6 गते व्रतबन्धको कार्यक्रम भएको छ र मेरो छोरा र मेरो जन्मको अन्तराल 43 वर्षको फरक छ र मेरा जेठी तिनवटा छोरी पछिको बाबु भएको हुनाले सबैको प्यारो पनि छ र यो प्यारोलाई नबिग्रिकन संस्कृति संस्कार रहेका पितृहरू, स्वर्गमा गइसकेका पितृहरूको उद्धार गर्नुपर्ने, कर्म गर्नुपर्ने, खाना खाँदा अनुशासन गर्नुपर्ने र संस्कृति र संस्कारलाई कहिल्यै बिर्सिनु नहुने र आफ्ना दिदीबहिनीहरूलाई एकदम नजिकबाट हेरिरहनु पर्ने, भान्जा भान्जीको सम्मान गर्नुपर्ने, आफ्नो पैतृक सम्पत्ति र आफूले कमाएको सम्पत्ति एकदम अक्षरशः त्यसलाई राख्नुपर्ने, अन्य मादक पदार्थहरू नखाने र एउटा उपाध्याय ब्राह्मणको संस्कारमा रहनुपर्ने। भोलि बाबुको विवाह गर्दा पनि उसले उपाध्यायकै छोरी विवाह भएर मेरा नाति नाति पनातिना हुन्, यदि मैले देख्न भ्याइनँ, बुहारी भेटाउन सकिनँ भने पनि उहाँहरूले त्यो बाबुले यो मेरो भनाइलाई अक्षरशः पालना गरोस् र संस्कारी होस्, भलाद्मी होस्, शालीनता होस्। र ऊ अहिले कक्षा 6बाट 7मा पहिल्यै भएको छ, अहिलेसम्म ऊ सेकेन्ड भएको छैन। तथापि भोलि राज्यले चिन्ने व्यक्तित्व होस् र संस्कारी बुहारी, संस्कारको घरको बुहारी भेट्याओस्, नाति नातिना त्यही अनुसारका सुयोग्य होस्, संस्थागत रूपमा खानदानी घर, खानदानी परिवार, खानदानी छोरा बनोस्, एउटै छोरा 6-8 भाइको काम गर्ने परिचित व्यक्तित्व होस् र चरित्रहीन काम कुनै पनि नगरोस्, उसलाई अम्ला ठडाउने काम कसैबाट आफूबाटै नगरोस्, अर्कालाई अम्लो ठडाउने काम पनि उसले नदियोस्। र हामी म र मेरो परिवारका चारवटा सन्तान छौँ। चारवटा सन्तानमा ऊ कान्छो छोरा भए तापनि छोरीहरूको अथवा उसका दिदीहरूको संस्कारमा रहोस् र भान्जा भान्जी सबैको फेरि मैले दोहोऱ्याएँ र यस एउटै शब्दमा ऊ ज्ञानी, भलाद्मी, विद्वान र सरल स्वभावको होस्, सबै यो समाजमा रहेर उसले काम गर्न सकोस्, घमण्ड नगरोस्, विद्याको घमण्ड, धनको घमण्ड, आफ्नो सुन्दरताको घमण्ड, यी सबै घमण्ड नगरेर साधारण हिसाबमा उसले देखियोस्, संसारमा समाजमा देखिँदा साधारण देखियोस्, ताकि उसको भित्र संस्कार र क्षमता सबैले गन्ने होस्। संस्कारी व्यक्तित्व यस्तो भयो त कति सरल मान्छे, कति शालीन मान्छे, यत्रो विद्वान भएर केही आफ्नो व्यवस्थापन हुँदा पनि, घरको अवस्था बलियो हुँदा पनि घमण्ड नदेखाउने खालको छोरा होस्। र एउटै कुरा ईश्वरलाई, पितृलाई, बाबुआमालाई पछि हामी मरेर गए पनि तर्पण, पिण्ड, तिथि, श्राद्ध, गया, गङ्गाजी, देवघाट यस्ता कार्यक्रममा गएर संस्कार गरोस्। हजुरबा हजुरआमाको पितृको उद्धार गरोस्। हामी छोराहरूले कम्तीमा चारजनाको तिथि गर्नुपर्छ, हजुरबा हजुरआमा र आफ्नो बाबुआमाको। र सबै दिदी भिनाजु भान्जा भान्जी आउँदा घरमा संस्कारी होस्, सम्मान गरोस् र उसले चाहिँ आफ्ना परिवारलाई नजिकबाट निगालेर हेरोस्। घमण्डी, एउटै शब्द घमण्डी नहोस्। र बाबुले यो सातौँ पुस्तासम्म मेरो नै नाउँ बिक्ने काम, सकारात्मक रूपमा नाउँ बिक्ने काम यो खानदानको छोरा हो भन्ने बुझोस्। र मैले पनि मलाई लाग्छ आजसम्म यो समाजमा बसेर नहुने खालका काम, चरित्रहीन काम गरेको छैन। मलाई धेरै साथीहरूले चिन्नुहुन्छ हेटौँडा नगरीमा र उसलाई पनि हेटौँडा नगरीमा चिनोस्। देश, जनता, समाज सबैको सेवा गर्ने उसको इच्छा रहोस्। र त्यो अन्तिममा यी सबै मैले भने जति कुराको उसले चाहिँ सबै काम गर्ने कुराहरूको चाहिँ ऊ संस्कारी होस्, भलाद्मी होस्।
बिस्तारै यता नआऊ।
र यो आशीर्वादसहित म आज उसको शुभ कार्य व्रतबन्धको दिन यी सबै आशीर्वाद दिँदै उसको उत्तरोत्तर प्रगति होस्, दिनानुदिन प्रगति होस्, दिनानुदिन ऊ शालीन होस्, भलाद्मी होस् भन्ने कामना व्यक्त गर्दछु र धन्यवाद।
आज चाहिँ म हाम्रो भाइको शुभ व्रतबन्धमा भाइलाई शुभ आशीर्वाद धेरै धेरै हामी सबैको तर्फबाट। हाम्रो भाइ चाहिँ अब बालकबाट टिनेजतर्फ जाँदैछ। भाइलाई चाहिँ धेरै धेरै ज्ञानी हुनु भन्न चाहन्छौँ, असल हुनु, संस्कारी हुनु, आफूभन्दा ठुला मान्छेहरूले मान्ने जान्ने मान्छेहरूले भनेको कुरा मान्नु, धेरै पढ्नु।
आज यो कार्य हुनुमा चाहिँ भाइ जन्मे पश्चातको कार्य हो नि त, त्यही भएर भाइ हाम्रो हामी सबैको जिन्दगीमा एउटा उपहार स्वरूप आएको भाइ हो। अरूको घरमा व्रतबन्ध देख्दा पनि हाम्रो भाइ छैन भनेर मन दुख्दाखेरि आज यसरी व्रतबन्ध हुन पाउँदा हामी धेरै खुसी छौँ। सबैभन्दा ठुलो कुरा निरोगी भइदियोस् उसको आयु यति लामो भइदियोस् कि हामीले तिहारमा लगाएका टिकाका दुबोका माला ती सबै जे जति छ नि उसको लागि आयु धेरै लामो होस्। उसले बाबा मम्मी दिदी भिनाजु भान्जा भान्जी आमा नाता गोता इष्टमित्र साथी सङ्गी सबैलाई उसले गर्नुपर्ने व्यवहार उसले सिक्दै जाओस्, सिकाउँदै जान सकौँ त्यति।
मेरो भाइ प्यारो भाइ ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, आफूले चाहेको सबै कुरा पुरा गर्नु, लाइफमा सबभन्दा धेरै खुसी हुनु, हाँसी खुसी बस्नु अनि मम्मी बाबालाई माया गर्नु अनि हामीलाई सबभन्दा धेरै माया गर्नु।
हाम्रो भाइलाई व्रतबन्धको शुभकामना।
ल भाइ, तिमीलाई के भन्नु छ त? दिदीहरूलाई के भन्नु छ वर्तमानको?
ल भन, आज भन।
हामीलाई भने के भन्नु छ?
त तिनवटा दिदी बहिनी पाएर खुसी छ कि छैनस्?
हो, त्यही
हो, ल भन, तँलाई ढिलो जन्मेको दुःख छ कि सुख छ?
सुख नि। हाम्रो भाइ भनेपछि हाम्रो लागि एकदम ठुलो भगवानको वरदान हो,
सबैको लाडला होइन।
उपहार।
पहिलोचोटि भाइलाई टिका लाउँदाखेरि तिहारमा म धेरै रोएका थियौँ हामी।
वालकारमा राखेर टिका लगाएको।
आज वर्तमानमा म बोल्दा बोल्दै इमोसनल हुन्छु, म बोल्नै सक्दिनँ, धेरै खुसी छौँ।
कालो छ कि गोरो छ भन्थ्यो रे।
अनि भोलि पर्सि भाइ ज्ञानी हुनु
कालो छ कि गोरो छ, डेढो छ कि कस्तो छ?
अनि भान्जा भान्जीको एउटा मामा भएर चाहिँ यो मामा घरै उज्यालो भएको छ भान्जा भान्जीहरूको लागि पनि।
नाम लेख्ने।
तिमी सधैँ यस्तै ज्ञानी हुनु, असल हुनु, सबैभन्दा ठुलो कुरो संस्कारी हुनु, अनि ठुलो मान्छे हुनु, बाबा मम्मीलाई सधैँ खुसी पार्नु, दिदीहरूलाई पनि खुसी पार्नु।
साइन्टिस्ट बन्नु, जोडिरहनु तार।